र आश्रितप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै आज शब्दले मदनका अनुयायी हुने होइन, कर्मले, व्यवहारले, आचरणले, चरित्रले हामी सबै मदनका अनुयायी बन्न सकौँ र जीवनको रङ हरियो हुन्छ, सिद्धान्तको रङ खैरो हुन्छ। हामीले जीवन र सिद्धान्तको बीचमा सम्बन्ध कायम गर्न सक्ने गरी राष्ट्रिय आवश्यकतालाई पुरा गर्न सक्ने सुदृढ, दृढ र निर्णायक राष्ट्रिय शक्ति बनाउने जुन पार्टीको सङ्कल्प छ, जो मदनका विचारलाई कार्यान्वित गर्न सक्ने त्यस्तो पार्टी निर्माण गर्न आजका दिनमा हामी सबैले प्रण गरौँ।
आजको दिन जेठ 3 गते करिब 5 बजे यो देशमा एउटा अगाडि बढिरहेको राजनीति, यो देशको परिवर्तनको वाहकलाई षड्यन्त्रपूर्वक ढङ्गले, रहस्यमय ढङ्गले हत्या भएको दिन हो। सर्वप्रथम म जननेता स्वर्गीय मदन भण्डारी र जीवराज शाहप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। यहाँ धेरै कुरा मैले भन्नु छैन। अहिले नेपालको राजनीति जनताको बहुदलीय जनवाद अर्थात् श्रद्धेय स्वर्गीय मदन भण्डारीको आलोकमा यो राजनीति अगाडि बढिरहेको छ। हामी त्यही आलोकमा अबको नेपालको समाजवादको आन्दोलनमा हरेक स्टेपमा हामी समाजवादका आधारहरू तयार गर्दैछौँ। यो नेपाल कम्युनिस्ट पार्टी एमाले अर्थात् जननेता मदन भण्डारीको विचारले अगाडि बढिरहेको छ। त्यस सन्दर्भमा सम्पूर्ण कमरेडलाई आजको दिन हामी हृदयको गहिराईबाट श्रद्धा गर्दै अब हामी कहिले पनि तलमाथि नभइकन सोही विचारमा अविचल रूपले लाग्ने प्रण गरौँ। यो अधिवेशनलाई एउटा उत्सवको रूपमा र पार्टीलाई अगाडि बढाउन अब आउने 84मा जित्ने हिसाबले, एमालेको सरकार बनाउने हिसाबले सबै कमरेडहरू आफ्नो ठाउँमा जुट्नु होला। कतै नम्बर हालिकन पार्टीको निर्दिष्ट लक्ष्यलाई प्राप्ति गर्नका लागि तपाईँहरू सबै एकताबद्ध भएर, सबै एकजुट भएर यो अधिवेशनलाई भव्यताका साथ सफल गराउन पनि म अनुरोध गर्न चाहन्छु। र अन्तमा यहाँहरू सबैलाई भव्य उपस्थिति छ, फेरि पनि मदन भण्डारी जीवराज शास्त्रीप्रति एक मिनट सम्झौँ। अत्यन्त दुःखको दिन छ, हामी मर्माहत भएको दिन छ, देश रोएको दिन छ, जनता रोएको दिन छ। त्यसलाई सम्झेर हामी अब आउने चुनौतीहरूलाई सबैलाई हामी सफल ढङ्गले पराजित गर्नेछौँ।
आदरणीय जननेता मदन कुमार भण्डारीको यो उद्घोषसँगै मलाई विश्वास छ हामी यो जेठ 3 गते हामी एउटा दुःखको दिनमा 2050 साल देश जेठ 3 गते हाम्रो विचारलाई प्रतिपादित गर्ने एउटा व्यक्तित्वलाई रहस्यमयी दुर्घटनाबाट परास्त गरिएको दिन, तर विचार कहिल्यै परास्त हुँदो रहन्छ। त्यही दिनबाट जनताको बहुदलीय जनवाद नेपाली जनता र नेपाली कम्युनिस्ट आन्दोलनको एउटा मूल मर्म बन्यो र यसले विश्व कम्युनिस्ट आन्दोलनलाई अगुवाई गर्ने अवस्था सिर्जना गर्यो। त्यो अभियानका सबै अनुयायी आदरणीय कमरेडहरूलाई हार्दिक लाल सलाम। आजका प्रमुख अतिथि कमरेड गइसक्नु भएको छ। अन्य विशिष्ट व्यक्तित्वहरू, पार्टीका पोलिट ब्युरो सदस्य, पार्टीका केन्द्रीय कमिटीका नेताहरू, केन्द्रीय सल्लाहकार परिषदका नेताहरू, प्रदेशका नेताहरू, पूर्व पार्टी प्रमुखहरू, पार्टीका जिल्ला कमिटीका पदाधिकारी कमरेडहरू, सबै पालिकाका निर्वाचित प्रमुख उपप्रमुखज्यूहरू, वडा अध्यक्षज्यूहरू, पार्टीका सबै तहका पालिका कमिटीका नेताहरू र सबै नेताहरू आउनुभएको छ। म यहाँहरू सबैलाई हार्दिक लाल सलाम भन्न व्यक्त गर्न चाहन्छु पार्टी जिल्ला कमिटीको तर्फबाट। मैले अहिले धेरै लामो कुरा भन्दिनँ। यो मदन भण्डारी र जीवराज आश्रितको एउटा देहावसान भएको स्थल, रहस्यमयी दुर्घटना भएको स्थल, यसको भौगोलिक बनावटको कारणले हामीले धेरै काम गर्नुपर्ने, हामीले काम गर्न सकिरहेका छैनौँ। यहाँ विजय कमरेड हुनुहुन्छ, यसको बृहत्तर विकासका निम्ति लागिरहनु भएको छ। अरू हामी थुप्रै लागिरहेका छौँ, मदन भण्डारी फाउन्डेसन लागिरहेको छ र सिङ्गो पार्टी पङ्क्ति लागिरहेको छ। तर भौगोलिक बनावटको कारणले थुप्रै अप्ठ्याराहरू छन्। हामीले सोचिरहेका थियौँ यहाँ एउटा राम्रो गेट बनाऊ, राम्रो एउटा चाहिँ गेट चाहिँ स्वागत गेट बनाऊ, दासढुङ्गा गेट बनाऊ र त्यहाँ मदन भण्डारीका कोटेसनहरू राखौँ। त्यसको भौगोलिक बनावटको अप्ठ्यारोले चाहिँ त्यस्तो खालको अप्ठ्यारो भइरहेको छ। अहिले हामीले इन्जिनियर साथीहरूलाई यो एउटा खाली जमिन र यतापट्टिको डाँडोलाई चाहिँ पार गर्ने गरी सडक विभागसँग समन्वय गरेर यो गेट निर्माणको कामलाई के गर्न सकिन्छ, एउटा डिपिआरको कन्सेप्ट ल्याउनुहोस् भनेर हामीले भनिसकेका छौँ। यो एउटा हाम्रो राजनीतिक हिसाबले एउटा पवित्र स्थल, हाम्रो नेताको देवस्थान भएको स्थल मात्रै होइन, यो विचारलाई देवस्थान गराउन प्रयत्न गरिएको षड्यन्त्रकारीहरूले, चाहिँ पुँजीवादीहरूले त्यो खालको षड्यन्त्र गरिएको स्थान। तर हामी विश्वास छ यही चितवनको माटोबाट हामीले केही सेलभागहरू खाए पनि अब नयाँ ढङ्गले पार्टीलाई अगाडि बढाउँछौँ, नयाँ ढङ्गले चितवनलाई हामी अगाडि बढाउँछौँ। र जसरी मदन भण्डारीको विचार बौद्धले जनताको बौद्धले जनवादले यो देशलाई गाइड गरेको छ, विश्वको कम्युनिस्ट आन्दोलनलाई गाइड गरेको छ, अब हामी यहीँबाट उद्घोष गर्छौँ। अब नेकपा एमाले चितवनले जसरी हामी पहिलो पार्टीबाट दोस्रो पार्टी भएका छौँ, अब हामी सधैँ पहिलो हुने गरी सङ्कल्प गरौँ, सबै सामूहिक ढङ्गले सङ्कल्प गरौँ, जोरदार ढङ्गले मुठी उठाएर सङ्कल्प गरौँ, तब मात्र मदन आश्रितप्रति सच्चा श्रद्धाञ्जली हुनेछ। म यो अभियानमा लागिरहनुभएका, यो अभियानमा जुटिरहनुभएका, यो पार्टीको बृहत्तर हितका निम्ति लागिरहनुभएका सबै कमरेडहरूलाई फेरि पनि अभिवादन भन्न चाहन्छु। पार्टीमा अप्ठ्याराहरू हुन सक्छन्, सङ्कटहरू आइपर्न सक्छन्, तर कम्युनिस्टहरू कहिल्यै पनि विचलित हुने छैनन्, कहिल्यै पनि निराश हुने छैनन्, सदैव हामी अगाडि बढिरहनेछौँ। त्यसकारणले म यहाँहरूलाई धेरै लामो कुरा नगरिकन हाम्रो 11औं जिल्ला अधिवेशन हामीले पार्टीका श्रद्धेय अध्यक्ष आदरणीय राजनेता केपी शर्मा ओली मार्फत उद्घाटन गर्न कार्यक्रम राखेका छौँ। हिजो मात्रै मैले उहाँलाई निम्ता दिएको छु, उहाँले आउँछु भन्नुभएको छ। म त्यसकारणले यो 11औं अधिवेशनमा हामी नयाँ ढङ्गले जान्छौँ, हामी सशक्त ढङ्गले जान्छौँ, हामी त्यही हिसाबले नेतृत्व चयन गर्नेछौँ। त्यसकारणले छिनाझम्टी होइन, हामीले आपसी समझदारी।
मदन र आश्रितप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै आज शब्दले मदनका अनुयायी हुने होइन, कर्मले, व्यवहारले, आचरणले, चरित्रले हामी सबै मदनका अनुयायी बन्न सकौँ र जीवनको रङ हरियो हुन्छ, सिद्धान्तको रङ खैरो हुन्छ। हामीले जीवन र सिद्धान्तको बीचमा सम्बन्ध कायम गर्न सक्ने गरी राष्ट्रिय आवश्यकतालाई पुरा गर्न सक्ने सुदृढ, दृढ र निर्णायक राष्ट्रिय शक्ति बनाउने जुन पार्टीको सङ्कल्प छ, जो मदनका विचारलाई कार्यान्वित गर्न सक्ने त्यस्तो पार्टी निर्माण गर्न आजका दिनमा हामी सबैले प्रण गरौँ।
आजको दिन जेठ 3 गते करिब 5 बजे यो देशमा एउटा अगाडि बढिरहेको राजनीति, यो देशको परिवर्तनको भागलाई षड्यन्त्रपूर्वक ढङ्गले, रहस्यमय ढङ्गले हत्या भएको दिन हो। सर्वप्रथम म जननेता स्वर्गीय मदन भण्डारी र जीवराज शाहप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। यहाँ धेरै कुरा मैले भन्नु छैन। अहिले नेपालको राजनीति जनताको बहुदलीय जनवाद अर्थात् श्रद्धेय स्वर्गीय मदन भण्डारीको आलोकमा यो राजनीति अगाडि बढिरहेको छ। हामी त्यही आलोकमा अबको नेपालको समाजवादको आन्दोलनमा हरेक स्टेपमा हामी समाजवादका आधारहरू तयार गर्दैछौँ। यो नेपाल कम्युनिस्ट पार्टी एमाले अर्थात् जननेता मदन भण्डारीको विचारले अगाडि बढिरहेको छ। त्यस सन्दर्भमा सम्पूर्ण कमरेडलाई आजको दिन हामी हृदयको गहिराईबाट श्रद्धा गर्दै अब हामी कहिल्यै पनि तलमाथि नभइकन सोही विचारमा अविचल रूपले लाग्ने प्रण गरौँ। यो अधिवेशनलाई एउटा उत्सवको रूपमा र पार्टीलाई अगाडि बढाउन अब आउने 84मा जित्ने हिसाबले, एमालेको सरकार बनाउने हिसाबले सबै कमरेडहरू आफ्नो ठाउँमा जुट्नु होला। कतै नम्बर हालिकन पार्टीको निर्दिष्ट लक्ष्यलाई प्राप्त गर्नका लागि तपाईँहरू सबै एकताबद्ध भएर, सबै एकजुट भएर यो अधिवेशनलाई भव्यताका साथ सफल गराउन पनि म अनुरोध गर्न चाहन्छु। र अन्तमा यहाँहरू सबैलाई भव्य उपस्थिति छ, फेरि पनि मदन भण्डारी जीवराज शास्त्रीप्रति एक मिनट सम्झौँ। अत्यन्त दुःखको दिन छ, हामी मर्माहत भएको दिन छ, देश रोएको दिन छ, जनता रोएको दिन छ। त्यसलाई सम्झेर हामी अब आउने चुनौतीहरूलाई सबैलाई हामी सफल ढङ्गले पराजित गर्नेछौँ।
आदरणीय जननेता मदन कुमार भण्डारीको यो उद्घोषसँगै मलाई विश्वास छ हामी यो जेठ 3 गते हामी एउटा दुःखको दिनमा 2050 साल देश जेठ 3 गते हाम्रो विचारलाई प्रतिपादित गर्ने एउटा व्यक्तित्वलाई रहस्यमयी दुर्घटनाबाट परास्त गरिएको दिन, तर विचार कहिल्यै परास्त हुँदो रहन्छ। त्यही दिनबाट जनताको बहुदलीय जनवाद नेपाली जनता र नेपाली कम्युनिस्ट आन्दोलनको एउटा मूल मर्म बन्यो र यसले विश्व कम्युनिस्ट आन्दोलनलाई अगुवाई गर्ने अवस्था सिर्जना गर्यो। त्यो अभियानका सबै अनुयायी आदरणीय कमरेडहरूलाई हार्दिक लाल सलाम। आजका प्रमुख अतिथि कमरेड गइसक्नु भएको छ। अन्य विशिष्ट व्यक्तित्वहरू, पार्टीका पोलिट ब्युरो सदस्य, पार्टीका केन्द्रीय कमिटीका नेताहरू, केन्द्रीय सल्लाहकार परिषदका नेताहरू, प्रदेशका नेताहरू, पूर्व पार्टी प्रमुखहरू, पार्टीका जिल्ला कमिटीका पदाधिकारी कमरेडहरू, सबै पालिकाका निर्वाचित प्रमुख, उपप्रमुखज्यूहरू, वडा अध्यक्षज्यूहरू, पार्टीका सबै तहका पालिका कमिटीका नेताहरू र सबै नेताहरू आउनुभएको छ। म यहाँहरू सबैलाई हार्दिक लाल सलाम भन्न व्यक्त गर्न चाहन्छु पार्टी जिल्ला कमिटीको तर्फबाट। मैले अहिले धेरै लामो कुरा भन्दिनँ। यो मदन भण्डारी र जीवराज आश्रितको एउटा देवासान भएको स्थल, रहस्यमयी दुर्घटना भएको स्थल, यसको भौगोलिक बनावटको कारणले हामीले धेरै काम गर्नुपर्ने, हामीले काम गर्न सकिरहेका छैनौँ। यहाँ विजय कमरेड हुनुहुन्छ, यसको बृहत्तर विकासका निम्ति लागिरहनु भएको छ। अरू हामी थुप्रै लागिरहेका छौँ, मदन भण्डारी फाउन्डेसन लागिरहेको छ र सिङ्गो पार्टी पङ्क्ति लागिरहेको छ। तर भौगोलिक बनावटको कारणले थुप्रै अप्ठ्याराहरू छन्। हामीले सोचिरहेका थियौँ यहाँ एउटा राम्रो गेट बनाऊ, राम्रो एउटा चाहिँ गेट चाहिँ स्वागत गेट बनाऊ, दासढुङ्गा गेट बनाऊ र त्यहाँ मदन भण्डारीका कोटेसनहरू राखौँ। त्यसको भौगोलिक बनावटको अप्ठ्यारोले चाहिँ त्यस्तो खालको अप्ठ्यारो भइरहेको छ। अहिले हामीले इन्जिनियर साथीहरूलाई यो एउटा खाली जमिन र यतापट्टिको डाँडोलाई चाहिँ पार गर्ने गरी सडक विभागसँग समन्वय गरेर यो गेट निर्माणको कामलाई के गर्न सकिन्छ, एउटा डिपिआरको कन्सेप्ट ल्याउनुहोस् भनेर हामीले भनिसकेका छौँ। यो एउटा हाम्रो राजनीतिक हिसाबले एउटा पवित्र स्थल, हाम्रो नेताको देवस्थान भएको स्थल मात्रै होइन, यो विचारलाई देवस्थान गराउन प्रयत्न गरिएको षड्यन्त्रकारीहरूले, चाहिँ पुँजीवादीहरूले त्यो खालको षड्यन्त्र गरिएको स्थान। तर हामी विश्वास छ यही चितवनको माटोबाट हामीले केही सेलबागहरू खाए पनि अब नयाँ ढङ्गले पार्टीलाई अगाडि बढाउँछौँ, नयाँ ढङ्गले चितवनलाई हामी अगाडि बढाउँछौँ। र जसरी मदन भण्डारीको विचार बौद्धले जनताको बौद्ध जनवादले यो देशलाई गाइड गरेको छ, विश्वको कम्युनिस्ट आन्दोलनलाई गाइड गरेको छ, अब हामी यहीँबाट उद्घोष गर्छौँ। अब नेकपा एमाले चितवनले जसरी हामी पहिलो पार्टीबाट दोस्रो पार्टी भएका छौँ, अब हामी सधैँ पहिलो हुने गरी सङ्कल्प गरौँ, सबै सामूहिक ढङ्गले सङ्कल्प गरौँ, जोरदार ढङ्गले मुठी उठाएर सङ्कल्प गरौँ, तब मात्र मदन आश्रितप्रति सच्चा श्रद्धाञ्जली हुनेछ। म यो अभियानमा लागिरहनुभएका, यो अभियानमा जुटिरहनुभएका, यो पार्टीको बृहत्तर हितका निम्ति लागिरहनुभएका सबै कमरेडहरूलाई फेरि पनि अभिवादन भन्न चाहन्छु। पार्टीमा अप्ठ्याराहरू हुन सक्छन्, सङ्कटहरू आइपर्न सक्छन्, तर कम्युनिस्टहरू कहिल्यै पनि विचलित हुने छैनन्, कहिल्यै पनि निराश हुने छैनन्, सदैव हामी अगाडि बढिरहनेछौँ। त्यसकारणले म यहाँहरूलाई धेरै लामो कुरा नगरिकन हाम्रो 11औं जिल्ला अधिवेशन हामीले पार्टीका श्रद्धेय अध्यक्ष आदरणीय राजनेता केपी शर्मा ओली मार्फत उद्घाटन गर्न कार्यक्रम राखेका छौँ। हिजो मात्रै मैले उहाँलाई निम्ता दिएको छु, उहाँले आउँछु भन्नुभएको छ। म त्यसकारणले यो 11औं अधिवेशनमा हामी नयाँ ढङ्गले जान्छौँ, हामी सशक्त ढङ्गले जान्छौँ, हामी त्यही हिसाबले नेतृत्व चयन गर्नेछौँ। त्यसकारणले छिनाझम्टी होइन, हामीले आपसी समझदारी र समन्वयबाट हामीले नेतृत्व निर्माण गर्नेछौँ।